जनआन्दोलन 2046 सालको विक्रम सम्वत 2046 सालमा भएको नेपालको प्रथम जनआन्दोलनमा नेपालका विभिन्न दलहरू एकै उद्देश्य लिएर आन्दोलनमा होमिएका थिए। नेपाली काङ्ग्रेसको नेतृत्वमा विभिन्न कम्युनिस्टको समूह संयुक्त वाम मोर्चा बनाएर आन्दोलनमा होमिएको थियो। 50 दिने सो आन्दोलनमा पञ्चायती शासकहरूको निकै दमन गरिएको थियो। त्यसपछि राजा महेन्द्रले 2017 सालमा जननिर्वाचित प्रधानमन्त्रीलाई यी पदच्युत गर्दै संसद समेत भङ्ग गरी निर्दलीय पञ्चायती व्यवस्था लागू गरियो। तर 18 सालको क्रान्ति, 33 सालको बीपीको मेलमिलाप नीति, 2036 सालको विद्यार्थी आन्दोलन आदिको दबावका कारण विक्रमी सम्वत 2036 सालमा तत्कालीन राजा वीरेन्द्रले नेपालमा जनमत सङ्ग्रह गराए। बहुदल वा सुधारिएको पञ्चायत कुन रोज्ने भनी गराएको जनमत सङ्ग्रहमा राज्य शक्तिको चरम दुरुपयोग गरी पञ्चायत पक्षलाई जिताइयो। त्यसपछि पनि देशमा बहुदलीय व्यवस्था स्थापना हुन नसकेपछि 2042 सालमा नेपाली काङ्ग्रेसको सत्याग्रह सुरु भयो। अन्ततः यो कदम 2046 सालमा जनआन्दोलनमा परिणत भयो। माओवादीको जनयुद्ध। तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते जनयुद्धको घोषणा गरेको थियो। प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी सत्ताको स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौँ भन्ने मूल नाराका साथ जनयुद्धको सुरुवात भएको थियो। रोल्पाको होलेरी, रुकुमको आठबिस्कोट, सिन्धुलीको सिन्धुलीगाडीमा रहेका चौकीहरू र गोर्खाको च्याङ्लीमा रहेको कृषि विकास ब्याङ्क कब्जा गरेर थालनी गरेको जनयुद्धले 10 वर्षमा नेपाली समाजमा युगान्तकारी उथलपुथल ल्याइदियो। साँच्चै जनयुद्धका 10 वर्ष नेपाली समाजमा तीव्र रूपान्तरकारी वर्षहरू थिए। हिजो देखिएको सामन्ती समाजलाई जरैदेखि हल्लाइदिएको थियो त्यो जनयुद्धले। त्यस समय राज्य र माओवादी तर्फबाट हजारौं मानिसले ज्यान गुमाउनु परेको थियो भने बेपत्ता भएकाहरूको अहिलेसम्म कुनै अत्तोपत्तो छैन। नारायणहिटी दरबार हत्याकाण्ड। विक्रमी सम्वत 2058 जेठ 19 गते राति नारायणहिटी दरबारभित्र भएको रक्तापूर्ण गोलीकाण्डमा राजा वीरेन्द्रको परिवारका सबैजनाको हत्या भयो। तत्कालीन युवराज दिपेन्द्रले गरेको भनिएको सो हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र एक दिनपछि मृत्यु भएको भनिएको राजकुमारी श्रुति, राजकुमार निराजन लगायत राजपरिवारका धेरैजनाको मृत्यु भएको थियो, जसको खुलासा हालसम्म पनि हुन सकेको छैन। दोस्रो जनआन्दोलन 2062 साल र 63 सालको दोस्रो जनआन्दोलनमा नेपालमा भएको शान्तिपूर्ण आन्दोलन थियो, जुन 19 दिनसम्म चलेको थियो। यस आन्दोलनमा नेपालको 237 वर्ष पुरानो राजतन्त्र ढालेर देश लोकतान्त्रिक गणतन्त्रको जग बसालियो। आन्दोलनमा विभिन्न राजनीतिक पार्टी र सशस्त्र युद्ध गरिरहेको माओवादी समेत सम्मिलित भएको थियो। जनआन्दोलन सफल भएसँगै माओवादी जनयुद्धको अन्त्य भएको थियो भने देशमा शान्ति स्थापना भएको थियो। संविधान सभा निर्वाचन र संविधान निर्माण। जनआन्दोलनसँगै भएको संविधान सभा निर्वाचनमा 10 वर्षीय युद्धमा होमिएर शान्ति वार्तामा आएको माओवादी पहिलो पार्टी बन्यो। यो संविधान सभाले विक्रमी सम्वत 2065 जेठ 15 देखि विक्रमी सम्वत 2069 जेठ 15 सम्म कार्य गर्यो। 2064 सालदेखि 28 गते भएको निर्वाचन 2 वर्षमा संविधान निर्माण गरिने भने तापनि विभिन्न कारणवश त्यो सफल हुन सकेन। यो संविधान सभामा पहिलो हुने निर्वाचित हुने सिट अर्थात् प्रत्यक्षतर्फ 240 जना सदस्यहरू, समानुपातिक सिटका तर्फबाट 335 सदस्यहरू र बाँकी 26 जना सदस्यहरू मन्त्री परिषदको सिफारिसमा निर्वाचित गरिएको थियो। पहिलो संविधान सभाको पहिलो बैठकले नेपाललाई राजतन्त्रबाट गणतन्त्र राज्यका रूपमा परिभाषित गर्यो। पहिलो संविधान सभाले तोकिएको समयमा संविधान दिन असफल भएपछि यसको म्याद पुनः 2 वर्ष थपेर 4 वर्ष बनाइएको थियो। 4 वर्ष पश्चात 2069 जेठ 15 गते संविधानको मस्यौदा तयार पार्न असफल भएकाले पहिलो संविधान सभा भङ्ग भयो। दोस्रो संविधान सभाको सदस्यहरूको निर्वाचन 2070 मङ्सिर 4 गते सम्पन्न भयो। अन्ततः 2072 असोज 3 गते यसै संविधान सभाबाट नेपालको संविधान 2072 जारी भयो।